बडीआमाको बिचल्ली। त्यस दिन हाम्रो आँगनमा उल्का भयो। ए रातै भयो। बाघ झैँ गर्जेर बा कराए, ए रातै। एकपल्ट होइन, दुईपल्ट होइन, कति हो कतिपल्ट। फेरि कराएको हो नि बसेर कहाँ हो र, उठी उठी उठेर मात्र पनि होइन, बतासको चालमा यता र उता लम्किँदै तरक मरक गर्दै हुत्तिँदै के के न उपद्रव गरौला जस्तो गर्दै। ए रातै आँगनको माझतिर गएर बा चिच्याउँछन्, रिसको झोकमा धारे हातले छ्याक्क हावा तास्छन् अनि फन्किँदै फर्केर पिँढीमा आउँछन् र खाटमा बस्छन् अनि उत्निखेरै हानेको काँडसरी आँगनमा पुग्छन् अनि फेरि कुर्लिन्छन्। ए रातै घरि कम्मरमा हात राख्दै, घरि आकाशै फोरुला झैँ गरी मुखका बटार्दै, नाकका फोरा फस फस फुलाएर जोड जोडले सास फेर्दै। होइन, आज हाम्रा बा बौलाका पो हुन् कि? ओहो, त्यस दिन मलाई कस्तो डर लागेको थियो। अहिले भने बाको ए रातै सम्झेर ल्याउँदा मलाई नरमाइलो लाग्छ। मनको कुनामा कता कता पछुतो पनि लाग्छ। मैले गर्दा त भएको थियो त्यो ए रातै। हाम्रो घर अगाडि 7-8 मिनटको बाटोमा अर्को घर थियो, हाम्री बडी आमाको घर। बडी बा थिएनन्, मैले चाल नपाइकन उहिले मरिसकेका थिए। एउटा छोरो थियो, ऊ मभन्दा दोब्बर अग्लो थियो। बडी आमाको घर हाम्रोभन्दा ठुलो थियो, चिटिक्क परेको दुई तले घर, अनि आँगन थियो हाम्रोभन्दा कता हो कता फराकिलो। आँगनको पल्लो छेउको तुलसाको मोठ पनि हाम्रोभन्दा दोब्बर अग्लो थियो, मभन्दा कता हो कता अग्लो। जान्ने सुन्नेहरू बडा घरको बडै चाला भन्थे। नभन्दै बडी आमाका बडा घरको चाला पनि बडै खालको थियो। त्यहाँ बेला मौकामा मिठा मसिना खान्की पाक्थे। म हाम्री आमाका आँखा छलेर लुसुक्क लुसुक्क बडी आमा कहाँ पुग्थेँ। सानैमा मैले त्यतातिर जाने बाटो पहिले आएको थिएँ। हाम्रो घर उता पहिले पानीको धारो आउँछ, अनि धारोको उतातिर बाँसस्याङ आउँछ, अनि बाँसस्याङदेखि उता पुगेपछि अलि पर बडी आमाको घर देखिन्छ। घरको चुच्चीको झ्याल हेर्दै म त्यहीँ पुग्छु। कहिलेकाहीँ त म एकै दिनमा धेरैपल्ट त्यहाँ पुग्छु। त नाथे उपद्र्या, आमा मलाई हप्काउँछिन् अनि डर देखाउँदै भन्छिन्, यता सुन, त्यस घरा जानु हुँदैन, तँलाई बोक्सी लाग्छ। थाहा छ के हुन्छ बोक्सी लाग्यो भने? म पक्क परेको देखेर आमा सम्झाउँछिन्, बोक्सी लाग्यो भने दुःख पाइन्छ, बोक्सीले टोकेर फुस्स मर्न के बेर। आमाका कुरा सुन्दा मलाई डर डर लाग्छ। मानिसहरू फुसफुसाउँदै भन्छन्, बडी आमा बोक्सी हुन्, खास गरेर आइमाईहरू त्यसो भन्छन्। त्यस्तै फलानालाई टोकी, त्यस्तै ढिस्कानालाई थला पारी। बडी आमाको विषयमा मैले थुप्रै डरलाग्दा कथा सुनेको छु। मध्यराति त्यो बोक्सी रूप फेरेर कालो बिरालो बन्छे अनि बरपिपल चौतारीमा जान्छे अनि लहरे दियो बाल्छे अनि काला बिराला भएर गाउँभरिका बोक्सी त्यहाँ जम्मा हुन्छन्। कसलाई खाने भनेर तिनले सल्लाह गर्छन्, पहिले कसलाई, अनि त्यसपछि कसलाई, अनि झन् त्यसपछि कसलाई, अनि जसले तिनलाई रिस उठाएको छ त्यसको जुनी डुब्यो। यस्ता कथा त कति थिए कति। ती कथा सुन्दा मात्र पनि मेरो मनमा डरको बादल मदारिन थाल्थ्यो। मेरो आङ सिरिङ्ग हुन्थ्यो। घरमा बा नभएका बेला वरपरका आइमाईहरू कुरा काट्न हाम्रोमा आउँथे। आमासँग भेट भयो कि सधैँजसो त्यही कुरो सुरु भइहाल्थ्यो। त्यस बोक्सीले फलानालाई आँखा गाडेकी छ, त्यसले फलानालाई भेद हाली, फलानीको त त्यसले ज्यानै लिएर छाडी, कस्ती पापिनी बोक्सी हो, यस्तै यस्तै। त्यति जाति बढी आमा कसरी बोक्सी हुँदी हुन् र? सुनेका कुरा नपत्याउन मन लाग्यो मलाई। म जाँदा कति राम्रोसँग मलाई कान्छा भन्छिन्, कहिलेकाहीँ कस्तो मायाले मेरो गालामा प्यात्त हिर्काउँछिन्, जहिले पनि मलाई केही न केही कुरा खाने दिन्छिन्। त्यति ज्ञानी बढी आमा कसरी बोक्सी, कस्तो फन्तुस कुरा। भन्नेहरू जेसुकै भनुन्, म बढी आमा कहाँ जान छाड्दिनँ। भोक लागेपछि मेरो मन झ्यात्त बढी आमा कहाँ पुग्छ अनि म लुखुर लुखुर उतातिर लागिहाल्छु। आमाहरूका कुरा सुनेर मलाई डर लाग्दै नलाग्ने त होइन, तर केही खान पाइएला भन्ने तलतलले मेरो ज्यान अघि अघि लाग्छ अनि डर चाहिँ मेरो पछि पछि लाग्छ। मेरो यही तलतलले गर्दा एक दिन ए रातै भयो। आमा घरभित्र के काममा हो कुनी मस्त थिइन्। मेरो पालो लागे लुसुक्क उतातिर। बडी आमाका घरको दैलो लागेको थियो। दैलाका दुलाबाट चियाएर भित्र हेरेँ। भित्र केही नदेखिने गरी अँध्यारो थियो, सामसुम्म चकमन्न। मलाई कुन्नी के को मगमग बासना आए जस्तो लाग्यो। हो, पक्का बासना आएकै हो। होइन, बासन त सेलरोटीको जस्तो पो छ। म आँगनमा गएँ। कोही होला कि भनेर माथि झ्यालतिर आँखा उठाएँ। कोही छैन, सब सामसुम्म छ, चकमन्न छ, तर बासन त आएको आएछ नि, कताबाट हो? खाने तलतलले मेरो जिब्रो रसायो। बासन त्यस्तो मिठो छ, बडी आमालाई कतै देख्न पाउनु छैन। हत्तेरिका। म फेरि दैलामा पुगेँ। दैलो घचघच्याउन डर लाग्यो। भित्र त्यो निष्पत्त अँध्यारोमा कतै बोक्सी लुक्या पो होला कि? को आउला र खाउला भनेर कालो बिरालो पो कतै धुकेर बस्या होला कि? वाङ्ग मुख बाउँदै बोक्सी आइलाग्यो भने? डर लाग्दा लाग्दै मेरा हात दैलो थेल्न पुगिहाले। आगो लागेको रहेनछ। दैलो घुरुक्क उघ्रियो। त्यो घुरुक्क आवाजले म झसङ्ग भएँ। आँखा फारेर भित्र हेरेँ। त्यहाँ अँध्यारो मात्र छ, जम्मै अँध्यारै अँध्यारो। चरो मुसो कोहीको चालचोल छैन त्यहाँ। भित्र जान मलाई धक लाग्यो। बासन झन्झन तड्कारो आयो। आहा, कति मिठो।
यता आफ्ना पेटमा मुसा दगुर्न थालेका छन्, उता त्यति मिठो बासन आइराखेको छ। भित्र जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दा भन्दै मेरा चुलबुले खुट्टा अघि सरिहाले। तलमाथि के हो कुनी च्याइँ गरेको मधुरो आवाज आयो। पक्का पनि बढी आमा माथि छिन् र त्यहाँ माथि केही मिठो पाक्दैछ। एकछिन भित्र उभिएपछि अँध्यारो पातलिँदै गयो। दैलाभित्र देब्रेतिर पर कुनामा लिस्नु देखियो। म माथि तलामा कहिल्यै गएको थिइनँ। मलाई के गरौँ कसो गरौँ भयो। त्यसै त्यसै अस्पत लागेर आयो मलाई। म चाल मारेर लिस्नुको फेदमा पुगेँ। मैले मुन्टो उठाएर माथि हेरेँ, कोही देखिएन। तर माथिको च्वाइँ च्वाइँ भने झन्झन टर्कारो भयो। मेरो मन माथि बासन आउने ठाउँतिर गएर कतै अड्क्यो। बिराले चालमा म लिस्नुका खुड्किला उख्लिन थालेँ। 1 2 3 एक्कासी माथिबाट कोही हुर्रिँदै तल आयो। त्यो देख्दा डरले मेरो होस हवास गुम भयो। माथिबाट आउने को हो मलाई पत्तै भएन। त्यस्तै मलाई मुन्ट्यायो र म तल खनमरिएँ। थाहा छैन मलाई कसैले मुन्ट्यायो कि आफ्नै मनको डरले मलाई मुन्ट्यायो। म त तल भुइँमा पछारिएर भाउन्न भएछु। होस फर्किँदा मेरो जिउ कामिरहेको थियो। पक्का पनि आज बोक्सीले मलाई फेला पार्यो। लौ बिताउने भयो अब। अत्तालिएर घरै उचाल्ने गरी म चिच्याएँ अनि लिस्नु माथिबाट बोक्सी तल ओर्लिन थाल्यो। मेरी आम्मै, आज म सकिएँ। मेरो पालो हत्तपत्त उठेँ। उठेर असिन पसिन हुँदै बाहिरतिर कुदेँ। दायाँ बायाँ कतै केही हेरिनँ। बोक्सीले पिछा गरिरहेको होला। त्यस्तै समात्यो कि सिद्ध्यायो। म कुदेँ, झन् कुदेँ, उत्पात कुदेँ। बाँस झ्याङ्गेर पुगेपछि चुच्चे ढुङ्गामा ठेस लागेर म पर्ल्याङ्गै पछारिएँ। अलि बेर म मरे जस्तो भएर त्यत्तिकै भुइँमा डल्लो परेछु। सास उद्दुमै बढेको थियो। आफ्नै कान थर्किने गरी मुटु ढुकढुक ढुकढुक गरिरहेको थियो। म एकछिनपछि उठेर धुलामा बसेँ। होस सम्हालेर हेर्छु त मेरी आम्मै, म त पुरापुर रगत पक्षे पो भएछु। नाकबाट रगत तपतप चुहिरहेको छ। दौराभरि रगतका आला तातै ताता छन्। घुँडाको छाला दरफरिएको छ। कुइनामा ठुलै घाउ छ। त्यो सब देखेपछि मलाई लाग्यो, बाप बहिनी, बोक्सीले मलाई कसो मारेनछ। आमाले घरि मलाई र घरि बढी आमालाई गाली गर्दै रगत पुछपाछ पारिदिन्। तँ अत्तेरी बजिया बल्ल चाखिस्, त्यस बोक्सीकहाँ नजानु भनेको थिइनँ मैले। हेर हेर बोक्सीको उपद्र्याइ, बालकलाई यसो गर्ने, बोक्सीको चित्त न हो, के को दयामाया हुन्थ्यो। धपेडीले म लखतरान भएको थिएँ। हात गोडा लल्याक लुलुक भएका थिए। जम्मै जिउ दुखेको थियो। घर बाहिर खाटमा म घुप्लुक्क सुतेँ। सुतेपछि कुन बेला हो कुन्नी म त झपक्कै निधाएछु। बाको डाकोले तर्सेर म बिउजेँ। बिउजेर हेर्दा त मेरी बास चाहिँ म के देख्छु, बा रिसले आगो भएर कुर्लिरहेका छन्। घरि लमक्क लम्किँदै आँगनतिर जान्छन् अनि बडी आमाको घरतिर चोर औँलो तेर्साउँदै कराउँछन्, ए रातै। अनि अलि बेर कराएपछि आएर खाटको छेउमा बस्छन् अनि उत्तिनखेरै जुरुक्क उठेर लमक्क लम्किँदै आँगनतिर लाग्छन् र कुर्लिन्छन्, ए रातै। बा त्यसरी कराएका मैले कहिल्यै देखेको थिइनँ। बाको त्यो तरक मरक, त्यो लम्की झम्की, त्यो कुर्लाइ, त्यो झोँक, त्यो उल्का देख्दा मलाई लाग्यो, ल है आज उत्पात हुने भयो। बाले बडी आमालाई बेसरी मुख छाडे, त बोक्सी, त रन्डी, त पातर्ने, त पोइ टोकुई, तँलाई डाँडो नकटाई यस्तै कहाँ छोडुला र। बाले उनै उनै कुरा पटक पटक दोहोऱ्याए। घरि आँगनमा गाछ, घरि पिँढीमा आछ, घरि मुक्का उजाछ, घरि चोर औँलो तेर्साछ अनि आकाशै चिरिने गरी कुर्ल्याछ, ए रातै। पहिले बा कराउन थाल्दा उता बडी आमाका घरतिरबाट पनि हो कि होइन जस्तो मधुरो स्वर सुनिएको थियो। यता बाका स्वरको पारो चढ्दै गयो अनि उताको आवाज उतै हरायो। निकै बेर कराएपछि थाकेर होला बा खाटको छेउमा बसे। बाको निधारमा चिटचिट पसिना आएका थिए। अनुहार रातो न रातो भएको थियो। नाकका फोरा अचम्मसँग फुलेका थिए। बा गुत्थ फुलेर चुपचाप बसिरहे अनि हत्केलाले मुख छोपे। मुख छोपेको छोपै निकै बेर बसिरहे अनि मतिर हेर्दै भने, हरामी बजिया, के खान अनमरिनु परेको थियो त्यहाँ? यति भनेर बाले मायालु हातले मेरो कपाल मुसारे। बाका आँखामा कोस कोसमा आँसु रसाएका थिए। मलाई नमज्जा लाग्यो। एकछिनपछि कताबाट हो कुनी हाम्रा जेठा बढीबा आइपुगे अनि अरू मानिस पनि थपिए। हाम्रो आँगनमा कचहरी बस्यो। ऊ बेलाको कचहरी भनेको अचेल बढीको मिटिङ जस्तै हो। अचेल बलीको मिटिङ जस्तै हो। बढीबाले पहिले मलाई हेरे र मेरो गाला मुसारे। हेर हेर यो फुच्चेको हविगत, बढीबाले अचम्म मान्दै भने। अनि हाम्रो आँगनमा पहिले ठिक्कका स्वरमा अनि पछि चर्का न चर्का स्वरमा कचहरी सुरु भयो। बढीबाले हाम्रा बातिर फर्केर स्वर उकास्दै भने, तेरो बुद्धि, घरभित्र कुरो त गाउँभरिकालाई सुनाउने अनि विधुई भाउजूलाई त मुख छाड्ने। सुनिस्, तैँले भाउजूका खुट्टा ढोगेर पाप पखाल्नुपर्छ। बा घोसे मुन्टो लाएर बसिरहे, गुत्थ फुलेर चुपचाप। बढीबा निकै बेर बोलेको बोलै गरे। बा भने चुइक्क नगरी त्यत्तिकै बस्या बसे। अलि बेरपछि कचहरीका मान्छे आफ्नो बाटो लागे। त्यो बेलुका बाले भातै खाएनन्। चुलामा भात पस्केको थियो। अँध्यारो मुख लाएर आमा चुलोमा झोक्राइरहन्। त्यो बेलुका हाम्रो सिँगै घर पिरको पोखरीमा डुबेको थियो। म अघेनो उतातिरको मूल ओछ्यानमा सुतेको थिएँ। मेरा ओठ दम्म सुन्निएका थिए। यसो छामी हेर्दा मलाई मेरा ओठ मेरा होइनन् जस्तो लाग्यो। मुख बाएर भात खान पनि भएन। एक बटुको दुध खाएर म घुपुक्क सुतेँ। त्यो घटना घटेपछि निकै दिनसम्म म बडी आमा कहाँ गइनँ। जान मन त लागेर आउँथ्यो, कालो बिरालोको डर पनि उत्तिकै लाग्थ्यो। केही महिनापछि म फेरि त्यता जान थालेँ, तर बडी आमाको घरमा जान मलाई आँट आएन। मैले गर्दा त्यत्रो उपद्रव हो, उनले मलाई के बाँकी राख्लिन् र? बडी आमाको घर मासतिर फुलबारी थियो अनि फुलबारी मासतिर बाटाको छेउमा सानो चप्लेटी ढुङ्गो थियो। म जान्थेँ र निकै बेर त्यही ढुङ्गामा बस्थेँ। ढुङ्गानिर पानीको सानो दह थियो। लेउ लागेर पानी हरियो भएको थियो। पानीमा मसिना गडेरा स्याउ स्याउती खेलिरहन्थे। ढुङ्गामा धुमधुम्ती बस्दा बस्दा वाक्क भएपछि म दहका गडेरा समात्न खोज्थेँ। जति कोसिस गर्दा पनि गडेरा फन्दामा पर्दैनथे। ती अचम्मसँग हात छलेर फुत्किन्थे अनि हारथाक भएर म फेरि तल बडी आमाको पिँढीतिर हेर्दै चप्लेटी ढुङ्गामा बस्थेँ। एक दिन बडी आमाले मलाई चप्लेटी ढुङ्गामा बसेको देखिन् अनि तल आँगनबाट डाकिन्, तँ किन त्यहाँ बस्या होस्, यहाँ तल आइज। तल जान मलाई डर लाग्यो। बडी आमाले गाला पड्काइन् भने, आइज भन्या, उनले स्वर उकासेर डाकिन्। मलाई झन्झन डर लाग्यो। मैले गर्दा पहिले त्यत्रो उल्का भयो। बडी आमाले आज मलाई के बाँकी राख्लिन् र? अनि मलाई लिस्नुबाट पछारिएको घटनाको झलझली सम्झना भयो। त्यसरी मलाई पछार्ने को हो? बडी आमा, बोक्सी, कालो बिरालो। मनमा यसरी कुरा खेल्न थालेपछि त मेरा आँखका काँडा उम्रिन थाले अनि म घरतिर कुदेँ। म सानो मान्छे, बडी आमा ठुली मान्छे। उनको हत्तपत्त आएर मेरो बाटो छेकिन्। उनले हत्तपत्त आएर मेरो बाटो छेकिन्। आज यिनले मार्ने भइन् भनेर मेरा हात गोडा लल्याकलुक भए। तर उनले मलाई कुटिनन्, लछार पछार पारिनन्। हात समातेर मलाई घरमा लगिन्। लाँदा लाँदै भनिन्, लाटा, तैँले गर्दा मलाई कत्रो घाल पर्यो, मेरो नाकै काटियो। उनले मलाई सरासर घरभित्रै लगिन्। मलाई डर लागि नै रह्यो। मनमा उनै कुरा खेलिरहेका थिए, बडी आमा, बोक्सी, कालो बिरालो अनि म लडेको त्यो लिस्नु। बडी आमाले मलाई मोही हालेर बासी भात दिइन्। पिँढीको देलनेर बसेर म बासी भात खान थालेँ। उनले मेरो कपाल हेर्दै भनिन्, तेरा लिखे बजिया, हेर हेर कपालभरि कति विधि लिखा। उनका नरम औँला मेरो कपालमा नाच्न थाले। उनले एउटा ढाडी टिपिन् र भनिन्, देब्रे हात थाप। मैले हात थापेँ। उनले बडेमाको कालो ढाडी मेरो हातमा राखिदिन्। भुइँमा राखेर मैले बुढी औँलाको नङले ढाडी क्याच्च मारेँ। यसरी बडी आमा कहाँ जाने मेरो बाटो फेरि खुल्यो। आमा नजा नजा भनिरहन्थिन्। म चाहिने आमाले चालै नपाउने गरी लुसुक्क लुसुक्क गइरहन्थेँ। बडी आमा मलाई बिस्कुन रुङ्न लाउँथिन्। बिस्कुनको छेउमा बसेर म चराचुरुङ्गी धपाउँथेँ। गाई बाख्रा आयो भने म उनलाई बोलाउँथेँ। यसरी काम सघाएपछि म केही न केही खान पाउँथेँ। बडी आमा र हाम्रा बाको आइजाइ रोकिएको थियो। बोलचाल थ्याप्पै बन्द भएको थियो। बडी आमा घर छाडेर कतै जाने रे। एक दिन हाम्री आमा र अरू आइमाईका कुरा सुनेर मैले चाल पाएँ। कता हो कता, सात डाँडा पारी जाने रे। त्यो सुनेर मलाई साह्रै नरमाइलो लाग्यो। बोक्सी जाने भए कसैले भन्यो। त्यो गएकै राम्रो, कसैले सही थाप्यो। मलाई भने तिनका कुरा जति सुने उति नरमाइलो लाग्यो। आखिर बडी आमा बसाइँ जाने दिन आइहाल्यो। त्यस दिन उनका आँगनमा सरसामानको डङ्गुर लाग्यो। डोकामा, थुन्सेमा, बोरामा, जेमा पनि सामानै सामानको डङ्गुर। भरियाहरू भारी बोकेर बाटो लाग्न थाले। बडी आमालाई बिदा गर्न वरपरका आइमाईहरू त्यहाँ भेला भएका थिए। हाम्री आमा पनि थिइन्। बडी आमा ठुला मान्छेहरूसँग बिदाबादी हुनमै व्यस्त थिइन्। उनले मलाई देख्दै देखिनन्। म उनको छेउमा गएँ। म पनि छु है भनेर उनका आँखा पार्न मैले घरिघरि उनको फरिया छोएँ, उनका हात मुसारेँ। तर मलाई हेर्न उनलाई कहीँ फुर्सद थियो र? भित्र गएको छ, बाहिर गएको छ, कसैलाई यसो भन्या छ, कसैलाई उसो भन्या छ, उनलाई जता पनि आतुरी छ। बडी आमा बाटो लाग्ने बेला भयो। अनि पो बल्ल उनले मलाई देखिन्। कान्छा, मेरा गाला मुसार्दै उनले मायाले भिजेको स्वरमा भनिन्, तँ बस, म हिँडेँ। तैँले ठुलो हुनु, ज्ञानी हुनु, ठुलो भएपछि मलाई भेट्न आउनु। मलाई त्यसै त्यसै रुँ रुँ लागेर आयो। आँखा आँसुले भरिए। रुन खोज्दा गलामा के हो कुन्नी अड्के जस्तो भयो। यो ठाउँमा म अटाइनँ। मलाई मान्छेले यसतिर उस्ती भने, मलाई यहाँ बस्न दिएनन्। बिदुई भनेर दुनियाँले मलाई खेदे, बडी आमाले भनिन्। हिँड्ने बेला बडी आमाले एउटा दबल मेरा हातमा राखिदिइन्। मलाई जुरुक्क उचालिन्। मेरा गालामा च्वाक्क मुहाई खाइन्। केही भन्न खोज्दा उनका ओठ कामे, बोली आएन। अनि दाको छोडेर रुँदै नबुझिने गरी के के भन्दै उनी बाटो लागिन्। मेरो आँखा अगाडिको सारा संसार अँध्यारो भयो। बडी आमा मेरा आँखाबाट ओझेल पर्दा सबैतिर शून्य भयो, रित्तो, एकदम रित्तो भयो। त्यति जाति बडी आमालाई छँदा खाँदाको घरबाट कसले त्यसरी खेदेका होलान्? अनि किन भित्तामा बोक्सी र कालो बिरालो भनेका होलान् उनलाई? मैले धेरै पछि मात्र यो कुरा बुझेँ।